सुदूरपश्चिम प्रदेशमा उद्योग दर्ता हुने क्रम बढ्दो छ। लगानी मैत्री वातावरण भएका कारण पछिल्लो समय यो प्रदेशमा उद्योग दर्ता हुने क्रम बढिरहेको हो। प्रदेशभरि हालसम्म 36,145 उद्योग दर्ता भएका छन्। तीमध्ये सबैभन्दा बढी सेवामूलक उद्योगहरू छन्, जस अन्तर्गत 11,226 वटा सेवामूलक, यसैगरी कृषि र वनमा आधारित उद्योगको संख्या 8,672, ऊर्जामूलक 6,385, उत्पादनमूलक 5,613, पर्यटनका 4,018 र निर्माण सम्बन्धी 231 उद्योग दर्ता भएका छन्। सुदूरपश्चिम प्रदेशमा लघु उद्यमीको संख्या 22,579 रहेको छ। तीमध्ये सक्रिय लघु उद्यमीको संख्या 16,068 र निष्क्रियको संख्या 5,511 रहेको छ। पछिल्लो समय होटल तथा रेस्टुरेन्ट, पर्यटन उद्योग, धातुजन्य उद्योग, कृषि तथा पशुपन्छी फर्म, साना तथा घरेलु उद्योगमा लगानी बढिरहेको छ। सुदूरपश्चिममा उद्योग दर्ता हुने क्रम बढेसँगै उद्यमीहरू प्रवर्धन गर्न सामाजिक विकास मन्त्रालयले उत्कृष्ट उद्यमी सम्मान कार्यक्रम ल्याएको छ। मन्त्रालयले तयार गरेको उत्कृष्ट उद्यमी सम्मान कार्यविधि 2079 अनुसार छनौट भएका 11 जना उद्यमीलाई धनगढीमा सम्मान समेत गरिएको छ। सामाजिक विकास मन्त्री झपट बहादुर साउदले विभिन्न उद्यम गरिरहेका 11 जनालाई जनही नगद 50,000का दरले पुरस्कार प्रदान गरे।
तपाईहरुको आत्मसम्मान, आत्मबल जो उच्च भयो, सरकारले हामीले गरेको मेहनत, हामीले गरेको उद्यमशीलतालाई सम्मान गर्छ भन्ने कुराबाट सन्देश दिन खोजेका हौँ।
सम्मानित हुनेमा चुरे गाउँपालिका वडा नम्बर 5 मा रहेको सुदूरपश्चिम एकीकृत कृषि तथा पशुपक्षी फर्मका सञ्चालक विकास नेउपाने, कञ्चनपुरको कृष्णपुर 4 मा रहेको Four Fox Cattle and Hatchery उद्योगका सञ्चालक हरेन्द्र बहादुर बोहरा, शुक्लाफाटा 5 मा रहेको हुनैनाथ गार्मेन्टका सञ्चालक हेमा भट्ट र अछामको चक्रमिलन फर्निचर उद्योगका सञ्चालक चक्रबहादुर चलाउने रहेका छन्।
सरकारले उद्योगीहरूलाई तालिमको व्यवस्थादेखि लिएर सहुलियत ब्याज दरमा ऋणको व्यवस्था अनि सरकारले आफूले गर्न सक्ने सहयोग उद्योगहरूलाई गर्नेछ भन्ने कुरामा म विश्वस्त छु।
बझाङको मस्टा गाउँपालिका वडा नम्बर 7 मा रहेको हिमालयन नेपाली कागज उद्योगका सञ्चालक प्यारीलाल जेठारा, बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 2 मा रहेको हिमाली नेपाली हाते कागज उद्योगका सञ्चालक चन्द्रवीर बुढा र त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा रहेको प्रतिभा नेपाली हाते कागज उद्योगका सञ्चालक धनादेवी थापालाई पनि सम्मान गरिएको छ।
म बाजुरा जिल्ला दुर्गम ठाउँमा यहाँ पुगेको मलाई धेरै खुसी छ।
आज यो सामाजिक विकास मन्त्रालयले उत्कृष्ट उद्यमी सम्मान कार्यक्रममा म सहभागी हुन पाउँदा अत्यन्तै गर्वले खुसी छु। यस्तै गाउँ कुना काप्चामा विभिन्न हामी जस्तै स्थानीय उत्पादन भएका उद्योगहरू छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी दिनमा पनि यस्ता उद्यमीहरूलाई समेट्दै ती उद्यमीहरूलाई आवश्यक पर्ने दक्ष जनशक्ति सिप उपलब्ध गराउनेछ भन्ने आशा पूर्ण लिएको छु।
यस्तै उत्कृष्ट उद्यमीको सम्मान पाउनेमा डडेलधुराको अम्बरगढी नगरपालिका वडा नम्बर 5 को ग्रीन माउन्टेन कृषि विकास फर्मका सञ्चालक सावित्रा ओझा र अजयमेरु गाउँपालिका वडा नम्बर 3 मा रहेको जीआर कृषि तथा पशुपालन फर्मका सञ्चालक लक्ष्मीकान्त पनेरू रहेका छन्।
जीआर कृषि तथा पशुपालन फर्म नामक फर्म दर्ता गरेर गडेउला मल उद्योग सञ्चालन गरिरहेको छु। पक्कै पनि नेपालको गडेउला मलले माटोको उर्वरा शक्तिलाई बढाउनुको साथै जुन उब्जनी हामीले उब्जनी गर्ने विभिन्न किसिमका खाद्यान्न, तरकारी बाली, फलफुल खेती लगायत छ, त्यसमा गडेउला मलको उपयोग गर्नु जरुरी छ। यसले एउटा माटो बचाउने काम गर्छ र जुन यो प्रदेश सरकारले आज मैले विगत 5-6 वर्षदेखि उद्योग सञ्चालन गरिरहेको थिएँ, त्यो उद्योगमा मैले उत्पादन गरेको मल देखेर र मैले उत्पादन गरेको मेहनत देखेर जुन एउटा सही मूल्याङ्कन, स्वच्छ मूल्याङ्कनका साथ जुन आज सामाजिक विकास मन्त्रालयले एउटा उत्कृष्ट उद्यमीको रूपमा मलाई यहाँ सम्मानित गर्नुभयो, त्यसको लागि म सामाजिक विकास मन्त्रालय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 7 मा रहेको राताशिला कुटानी पिसानी उद्योगका सञ्चालक जयसिंह साउद र दार्चुलाको महाकाली नगरपालिका 4 मा रहेको राजेश सिलाइ सेन्टरका सञ्चालक राजेश सिंह नेपालीलाई उत्कृष्ट उद्यमीको सम्मान मिलेको छ।
अहिलेसम्म यो हामी आफ्नै लगानीमा सानो गरेर हो उद्योगहरू चलाइरहेछौँ। अनि यसको बिचमा यो सरकारले एकदमै ठिक छ, जे जसो पनि आगामी दिनमा पनि यसले यसै साथ अगाडि बढाओस् भन्ने मेरो चाहना छ।
अब यस्तो हाम्रो सुदूरपश्चिम सरकारले, केन्द्र सरकारले युवाहरूलाई नेपालमै केही न केही गरी र हाम्रो सम्पूर्ण उद्यमीलाई उत्कृष्ट बनाउनलाई यो सानो रकम भए पनि एकदमै हामी गर्ववान छौँ। र योभन्दा पहिला पनि म केन्द्रबाट राष्ट्रिय पुरस्कार पनि उपराष्ट्रपतिबाट पनि म पाइएको हो। र उद्यमीबाट अहिले हाम्रै मेरै पसलबाट भनौँ 7-8 जना काम गर्ने मान्छेलाई पनि उद्यमशील मैले बनाइराखेको छु र उनीहरूले पनि आफ्नै देशमा केही न केही गर्छु भनेर आफ्नै व्यवसाय गरेर पनि उनीहरू पनि पुरस्कृत भएको छन्। मैले लगभग 7-8 जनालाई उत्कृष्ट उद्यमी पनि बनाएको छु र यो सुदूरपश्चिमले आज समाज विकास मन्त्रालयबाट पुरस्कार दिएकोमा धन्यवाद छ।
उद्यमीलाई सम्मान गर्दा अन्यलाई पनि उद्यम गर्न प्रेरणा प्राप्त भएको छ। उद्यमी हुन सके आत्मसम्मान मिल्ने र आर्थिक अवस्थामा पनि सुधार हुने सरोकारवालाहरू बताउँछन्।
सरकारले यो सम्मान कार्यक्रम जो राखेको छ, यो आजको कार्यक्रम मलाई राम्रो लाग्यो, किनभने दूरदराजमा बसेर उद्यम गर्नुभएका चाहिँ ह्यान्डिक्राफ्टबाट चाहिँ के अरे नेपाली हाते कागजदेखि लिएर हरेक चाहिँ कृषि अर्ग्यानिक क्षेत्रका चाहिँ सम्पूर्ण चाहिँ युवाहरूलाई समेटेर एउटा सम्मान कार्यक्रम गरेको छ। यो अत्यन्त राम्रो हो। राम्रो कामको चाहिँ थालनी गरेको मलाई महसुस भइराखेको छ र यतिले पुग्दैन, किनभने वास्तवमा उद्यमीहरूको समस्या, उद्यमीहरूले उत्पादन गर्छन्, उत्पादन गरेर उनीहरूले बजार पाएका छैनन्, पाउन चाहिँ अप्ठ्यारो छ। र वास्तवमा चाहिँ मैले अघि पनि भने, यो हामीले चाहिँ हाम्रो यहाँको उत्पादनलाई सरकार राज्यले पनि कुनै चाहिँ निश्चित ठाउँमा अब एउटा बजारसम्म के अरे पुर्याउने एउटा चाहिँ वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। र अर्को कुरो हामीसँग हरेक उद्यमीहरूलाई हरेक खालको चाहिँ कठिनाइ छ, किनभने यो बत्तीको भोल्टेजको समस्या छ उद्यमीहरूलाई। कतिपय अब चाहिँ बत्तीबाटै काम गर्नुपर्छ पर्ने हुन्छ र प्राविधिकको पनि समस्या छ। जस्तै कुनै उद्योगीहरूले अब उद्योग गर्छन् र हामीसँग एकदम चाहिँ दक्ष चाहिँ एउटा टेक्निसियनहरू छैन। हामीसँग मजदुरहरू छन् तर त्यो बिचमा चाहिँ हाम्रो टेक्निसियनहरू छैन। हामीसँग लगानीकर्ता पनि छन् तर हाम्रो व्यवस्थापनमा अलिकति अप्ठ्यारो भएको छ। त्यहाँ चाहिँ यो सरकारको चाहिँ त्यतापट्टि ध्यान जानुपर्छ र कुनै पनि कार्यक्रम तपाईँको चाहिँ यो तालिमहरू हुन्छ नि, यो तालिममा मात्रै तालिम चाहिँ सीमित नहोस्। कसले उद्यमी गरेको छ, एउटै मान्छेले चाहिँ दर्जनौँ चाहिँ तालिम लिएको छ, उसले रोजगार खोज्न चाहिँ त्यो सर्टिफिकेटलाई चाहिँ उसले सिरानीमा राखेर फेरि रोजगार खोज्न चाहिँ भौतारिएको छ र वैदेशिक रोजगारतिर पनि उनै गएका छन्। र यसरी यस्तो खालको चाहिँ एउटा राज्यको चाहिँ पैसा अलिकति सही ठाउँमा जाओस् भन्ने मेरो चाहिँ सुझाव हो। धन्यवाद, नमस्कार।
उत्कृष्ट उद्यमी सम्मान कार्यविधि अनुसार सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाबाट दुई दुई जना उत्कृष्ट उद्यमीलाई सम्मान गर्ने कार्यक्रम रहे पनि आवेदन दिने सबै उद्यमीको मापदण्ड नपुगेकाले 11 जनालाई मात्रै सम्मान गरिएको हो।
हामीले उत्कृष्ट उद्यमीहरू छनौटका लागि 9वटै जिल्लालाई सहभागिता हुने गरी भनेर कार्यविधि बनाएका थियौँ र प्रत्येक जिल्लामा सञ्चालित उद्यमीहरूलाई हामीले छनौटका लागि प्रस्ताव आह्वान गरेका थियौँ। हाम्रो प्रस्ताव अनुसार उहाँहरूले प्रस्तावना पेश गरिसके पछाडि सम्पूर्ण डकुमेन्टहरू केलाएर सम्भावित राम्रो र उत्कृष्ट छनौट गरिसकेपछि हामीले प्रत्येक जिल्लामा सोही उद्योगको अनुगमनका लागि कर्मचारी खटायौँ। आफू जान नसकेको ठाउँमा स्थानीय तहको रोजगार संयोजकलाई पठाएर विथ भिडियो डकुमेन्ट्री सहितको अनुगमनको प्रतिवेदन तयार गरेर ल्याइसकेपछि मन्त्रालयमा एउटा समिति छ, त्यो समितिले अनि प्रत्येक जिल्लाको आधारमा छनौट गरेर आज पुरस्कृत गरेको अवस्था हो।
यसमा झन्डै 18 जनालाई पुरस्कृत गर्ने कुरा थियो, अहिले 11 जनालाई मात्रै हामीले पुरस्कृत गरेको पायौँ। यसमा चाहिँ के हो र आगामी वर्ष चाहिँ के हुन्छ यो कार्यक्रम?
हामीले सूचना आह्वान गर्दाखेरि दरखास्त नै कम प्राप्त भयो। दरखास्त प्राप्त भएका सबैलाई पनि हामीले पुरस्कृत गर्न सकेनौँ। एक त जिल्लामा दुईजनाभन्दा बढीलाई नदिने भन्ने हाम्रो एउटा क्राइटेरिया थियो। एकै जिल्लाबाट जतिसुकै धेर भए पनि दुईटामा झर्ने अवस्था आयो। तर त्योभन्दा पनि अहिले सबै जिल्लाबाट उद्योगहरूको सञ्चालन भइराखेको अवस्थामा पनि समस्या छ कि जस्तो लाग्छ। उद्योगै छैनन् कि भए पनि थोरै छन्, कम्तीमा पनि कम्पनी दर्ता भएको, प्यान नम्बर लिएको र कर्मचारीलाई वैधानिक हिसाबले नियुक्ति गरेर सञ्चालनमा गरेको यी बेसिक कुराहरू पनि नपुर्याइकन कसैले आफैले घर परिवारले सञ्चालन गरेको, काम भएको भए पनि दर्ता नगरेको, यी कारणले गर्दाखेरि सङ्ख्या अलि न्यून भएको हामीले बुझेका छौँ।
प्रदेशको प्राकृतिक स्रोत र साधनको पहिचान गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने प्रदेश सरकारको नीति छ। जंगल, जडीबुटी र कृषिबाट आत्मनिर्भरसँगै खानी र खनिजको उपयोग गर्दै उद्यमीको मनोबल बढाउने सरकारको लक्ष्य छ।
उत्कृष्ट उद्यमी सम्मान कार्यक्रम भनेर यो सामाजिक विकास मन्त्रालयले तयार गरेको एउटा कार्यक्रम हो। सुदूरपश्चिम क्षेत्रमा काम गर्ने अब स्थानीय उद्यमीहरूलाई प्रोत्साहन गर्न, उहाँहरूले गरेको कामलाई चाहिँ उच्च सम्मान गर्न र युवा पिँढीहरूलाई स्वरोजगार हुनलाई उत्प्रेरित गर्ने उद्देश्यले यो कार्यक्रम हामीले राखेका थियौँ र यसको लागि हामीसँग कार्यविधि छ र कार्यविधिले तोकेका निश्चित आधारहरूलाई लिएर छनौट भएको थियो, एउटा समिति पनि छ। त्यो छनौट भएका उद्यमीहरूलाई अब आज हामीले सम्मान गरेका छौँ र हामीलाई लाग्छ अब आगामी दिनमा पनि यो कार्यक्रम निरन्तर हुन्छ र यो प्रोत्साहनले उहाँहरू पनि अझ बढी प्रोत्साहित भएर थप यस क्षेत्रको विकासमा र आफ्नो क्षमता अभिवृद्धि गर्न लाग्नुहुनेछ र नयाँ युवा पिँढीहरू पनि यस प्रकृतिका कार्यहरूमा चाहिँ नि काम गर्न चाहिँ आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
पुँजीको अभावमा उद्यमी हुनबाट वञ्चित हुने अवस्था नआओस् भनेर सहुलियतमा ऋण दिने, उत्पादित सामग्रीको बजारीकरणका लागि प्रदेश सरकारले स्थानीय तहसँग पनि समन्वय गरिरहेको छ। ज्ञान, सिप, क्षमता र पुँजीको उपयोग गरेर विभिन्न क्षेत्रमा युवाहरूले उद्यमशील बन्नुपर्ने आजको आवश्यकता हो। उद्यमीको आत्मबोध र आत्मसम्मानका लागि सामाजिक विकास मन्त्रालयले पुरस्कार प्रदान गरेको हो।